प्रस्तुत छ कार्तिक महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले सदाको जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। कार्तिक महिनाको 2 गते आइतबारको दिनमा भद्रा दिउँसो 1:56 देखि रात्रि 2:24 रहनेछ। काकबली, कागतिहार र धन्वन्तरी जयन्ती समेत रहेको छ। 3 गते सोमबारको दिनमा नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि, निसी बार्ने दिन र बिहान झिसमिसेमा तेल लगाएर नुहाउने दिन समेत रहेको छ। 4 गते मङ्गलबारको दिनमा दर्श श्राद्ध र हलो बार्ने दिन रहेको छ भने 5 गते बुधबारको दिनमा गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, महपूजा, बलि पूजा, हली तिहार र नेपाल सम्बत 1146 प्रारम्भ हुन्छ। त्यस्तै कार्तिक महिनाको 6 गते बिहिबारको दिनमा यमद्वितीया, भाइटिका, किजा पूजा समेत रहेको छ। 7 गते शुक्रबारको दिनमा संयुक्त राष्ट्रसङ्घ दिवस रहेको छ भने 8 गते शनिबारको दिनमा भद्रा पूर्वाह्न 11:34 देखि रात्रि 12:32 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। कार्तिक महिनाको 2 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ। 3 गते सोमबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 4 गते मङ्गलबारको दिनमा पूर्वाह्न 9:38 अगाडि पूर्व र दक्षिण, त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। 5 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 6 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 7 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने 8 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:38 कन्या राशिमा, मङ्गलबार पूर्वाह्न 9:38 पछाडि बिहिबार बेलुका 9:06 तुला राशिमा रहनेछ भने बिहिबार बेलुका 9:06 पछाडि वृश्चिक राशिमा प्रवेश गर्नेछ। साथै यो सातामा बृहस्पति ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 2 गते आइतबार दिउँसो 1:16 जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। त्यस्तै बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 6 गते बिहिबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:04 जाँदा वृश्चिक राशिमा प्रवेश गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात मिल्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। लामो समयदेखि रहेको विवादको अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने समय पनि मान्न सकिन्छ। त्यस्तै गरी यो बेलामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धनलाभको योग बनेको छ अथवा तपाईँले कोही व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नु भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्नुहोस्। आर्थिक गतिविधिबाट लाभको सङ्केत देखिन्छ। र त्यस्तै यो बेलामा तपाईँले धेरै काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने समस्या चाहिँ देखिन्छ। त्यस कारणले आफ्नो स्वास्थ्यको विचार गर्नुहोला। अन्य पक्ष भने सकारात्मक नै मान्न सकिन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि तपाईको लागि विशेष शुभकारक मान्न सकिन्छ, किनभने यो अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ।
जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ। अनि स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। ठुला व्यक्ति विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि मान्न सकिन्छ। तपाईले काम गरेर देखाउने खाले समय रहेको छ। कुनै पनि खाले नवीन अवसरहरू प्राप्त भए भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईले सोचे अनुरूप लक्ष्यमा पुग्न सकिने खाले समय रहेको हुनाले कुनै पनि नयाँ सोच अनि तपाईलाई कुनै पनि खाले नयाँ अवसरहरू प्राप्त भए भने यो बेलामा सक्रियतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि तपाईले आफूले सोचे अनुरूपको सामाजिक कामकार्यहरूमा समेत सहभागी हुन पाइने धार्मिक यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ भने टाढाबाट खुसीको खबर सुन्न पाइने खाले यो अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। यो बेलामा अरूको उक्साटमा नलाग्नुहोला। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। अरूको लोभ लालचमा नपर्नुहोला, धैर्यता आवश्यक देखिन्छ। र सँगसँगै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो बेलामा पूर्ण हुने सम्भावना छ, त्यसलाई भने प्रयास पहल गर्नुहोस्। अनि बन्द व्यापारमा बिक्री पक्षलाई जोड दिनुहोस्, नयाँ लगानी सम्झौता नगर्नुहोस्। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूले यो बेलामा सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। यही अनुरूप हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्षमा भने विशेष शुभ सङ्केत देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। तपाईले यो बेलामा नयाँ योजना बनाएर कार्यक्षेत्रमा अगाडि बढ्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। पाएका कुनै पनि अवसरहरूलाई नछान्नु नै उपयुक्त हुन्छ। सँगसँगै तपाईले प्रतिभाका क्रियाकलापहरूमा भाग लिनुभयो भने त्यसमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन जित्न सक्नुहुनेछ। नोकरीमा नयाँ जिम्मेवारी प्राप्त भएको खण्डमा ग्रहण गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा नयाँ लगानी सम्झौता आजको दिनमा उपयुक्त देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ।
पति पत्नी बीचमा सामान्य के उतार चढाव भए तापनि त्यो दीर्घकालीन रहँदैन, अझ साथ दरिलो बन्ने सङ्केत देखिन्छ। यो बेलामा आफ्ना आफन्त चिने जानेका व्यक्ति सँगसँगै अपरिचित व्यक्तिको समेत साथ सहयोग मिल्ने खाले अवस्था पनि देखिन्छ। जे होस् यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही झमेलायुक्त काम कार्यको नेतृत्व गरे तापनि त्यसलाई टुङ्ग्याएर काम सम्पन्न गरेर अगाडि बढ्न सकिनेछ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि साथ सहयोग भरपूर रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईले काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल मिलाउन नसकिने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। यो बेलामा तपाईले विशेषतः खानपान आहार विहारमा ध्यान दिनुहोस्, आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना समेत देखिन्छ। यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। सँगसँगै तपाईले थालेका गरेका काम कार्यहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले समय पनि रहेको छ। अनि आकर्षण शक्ति बढे सँगसँगै तपाईले यो बेलामा आफ्ना पक्षमा आफूभन्दा अग्रज व्यक्ति, ठुला व्यक्तिहरूलाई ल्याएर अनि आफ्नो पक्षमा निर्णय गराउन पनि सक्नुहुनेछ। त्यो खाले प्रभाव तपाईमा रहने भएको हुनाले यो बेलामा नयाँ काम कार्यको थालनी अनि नयाँ काम कार्यको सुरुवाती गर्नु अनि जिम्मेवारी लिनु पनि उत्तिकै शुभ देखिन्छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा मिष्टान्न भोजन प्राप्तिको योग र परिवारजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्न सकिनेछ। शुक्रबार र शनिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। केही खाले विवादी क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु अत्यन्तै उपयोगी बन्न सक्दछ। अनि यो बेलामा हतारिएर नयाँ जिम्मेवारीहरू नलिनुहोला, समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। आत्मीय जनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला अनि सकेसम्म ठुला लगानीका काम कार्यहरूलाई समेत अगाडि नबढाउनुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखिन्छ। यो बेलामा हतारमा कुनै पनि खाले निर्णयहरू पनि नलिनुहोला। अत्यावश्यक काम बाहेक तपाईँले नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्। यदि थाल्नु नै पर्नेछ भने पनि मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिने सम्भावना देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने सम्भावना देखिन्छ। तपाईको बौद्धिक कलाको चौतर्फी तारिफ हुनेछ। ठुला व्यक्तिसँग सम्पर्क बन्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईले जति पनि सिक्नुहुन्छ सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ।
र त्यस्तै गरी मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ र त्यस्तै तपाईले थालेका आँटेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। दूरदर्शी सोचाइरहनेछ। अनि अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत यो अवधि विशेष शुभकारक मान्न सकिन्छ। तपाईले सिकेका जानेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र पछिसम्म त्यसलाई ज्ञान उपयोग गर्दै अगाडि बढ्ने खाले अवधि पनि मान्न सकिन्छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुने, अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति हुने अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बढेर जाने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि समेत बढाउन सक्नुहुनेछ। त्यस्तै यो बेलामा आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। नवीन लगानी सम्झौता गरेर पछिसम्म लाभ उठाउन सकिनेछ। त्यस्तै गरी विपक्षीहरूले तपाईलाई नै साथ समर्थन दिन आउन बाध्य हुनेछन्। अनि सामाजिक काम कार्य, श्रम मार्ग, कृषि क्षेत्र, पशुपालनबाट समेत मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। यो बेलामा तपाईँ अल्छी गरेर नबस्नुहोस्, सक्रियतापूर्वक अगाडि बढ्नुहोस्। अध्ययन अध्यापन क्षेत्र समेत विशेष शुभ देखिन्छ, तर धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको पनि विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि अलि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि विशेष शुभ रहेको छ। तपाईको दूरदर्शी सोचाइरहने र थालेका आँटेका काम कार्यहरू सम्पन्न बन्नेछन् भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिको सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। तपाईले यो बेलामा गर्नुभएको काम कार्यबाट तपाईले लक्ष्यमा पुग्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा बस्न सकिने, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन पाइने खाले समय रहेको छ। साथीभाइ बीचमा, दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत प्रगाढ भएर जाने सम्भावना देखिन्छ। यो समयमा तपाईले थालेका आँटेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। सँगसँगै आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्ने खाले समय पनि रहेको छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि भने तपाईको लागि केही कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। लै लैमा लागेर कुनै पनि नयाँ निर्णय लिँदा पछि गएर क्षणिक भरमा नै त्यसलाई परिवर्तन गर्नुपर्ने, पछुताउनु पर्ने सम्भावना देखिएको हुनाले तपाईँले यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। तर तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा यानि कि विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यहरू भने सरलतापूर्वक सम्पन्न हुने सम्भावना देखिन्छ। त्यस्तै यो बेलामा तपाईँले काम कार्य थाल्नु नै पर्नेछ, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त गर्न सकिने सम्भावना देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्ने खाले समय रहेको छ। सिकेका कुराहरूलाई पनि व्यवहारमा उतार्न सक्नुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ, दूरदर्शी सोचाइ रहनेछ र यो बेलामा परिवारजनसँग बसेर मिष्टान्न भोजनको समेत आनन्द लिन पाइने सम्भावना देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। सिकेका जानेका कुराहरूलाई व्यवहारमा उतार्दै धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय पनि रहेको छ। तपाईँले यो समयमा यो अवधिमा कुनै पनि खाले नवीन अवसर प्राप्त गर्नुभयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन पुनः अवसर प्राप्तिको योग रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा तपाईँले अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विशेषतः तपाईँले कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। धार्मिक क्रियाकलापमा समय व्यतीत गर्न पाउँदा मन आनन्दित बन्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। यो बेलामा तपाईँले आफूले एक्लै भन्दा पनि कुल कुटुम्ब चेलीबेटीको सहयोगमा नयाँ काम कार्यको आरम्भ गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, अल्छीपना भने पैदा हुन सक्दछ। त्यसकारणले अल्छीपना त्यागेर जागरुकताका साथ पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले अवधि रहेको छ। यो बेलामा साथीभाइसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। दाजुभाइ बीचमा अघिल्ला दिनहरूमा केही खाले मनमुटाव थियो भने त्यो हराएर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। त्यस्तै गरी कृषि क्षेत्रबाट तपाईँले नयाँ फड्को मार्ने खाले अवधि पनि मान्न सकिन्छ।
अध्ययन अध्यापन क्षेत्रमा झुकाव रहनेछ। सिकेका जानेका कुराहरूलाई व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। नोकरीमा समेत जिम्मेवारी बन्नेछ। बन्द व्यापारको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने खाले यो अवधि रहेको छ। तपाईलाई चारैतर्फबाट नयाँ नयाँ अवसर र नयाँ नयाँ तपाईलाई काम गर्ने मौका मिल्नेछ। यो मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। विशेषतः अल्छीपना त्याग्नुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ, किनभने तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग नै केही मनमुटाव बन्ने, केही उतार चढाव आउने हो कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। आफ्ना गर्नै पर्ने काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत ध्यान दिनुहोला। अरूको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा कुनै पनि नयाँ निर्णय नलिनुहोला। आफ्ना नियमित बाहेक टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौतालाई रोक्नु नै उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। तर कामको सिलसिलामा तपाईँ देश बाहिर हुनुहुन्छ, आफ्नो घरबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। त्यसलाई सामान्य बुझेर ग्रहण गर्नु राम्रो हुन्छ। सँगसँगै वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू पनि बन्नेछन्, तर शारीरिक आलस्यता भने तपाईलाई कायमै रहन सक्दछ। त्यसलाई त्यागेर जागरुक बन्नुहोला। अत्यावश्यक काम कार्य नै गर्नुपर्नेछ, थाल्नुपर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23सम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन अलिक कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23सम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुने खाले समय रहेको छ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईले थालेका आँटेका काम कार्यहरू समयमा नै सम्पन्न गर्न सकेर अनि लक्ष्यमा पुग्न सकिने खाले समय पनि यो मान्न सकिन्छ। विपरीत लिङ्गीको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आकर्षण शक्ति बढ्दै जानेछ। श्रृङ्गारिक कृत्यमा तपाईले समय व्यतीत गर्न पाउनुहुनेछ र तपाईले थालेका आँटेका काम कार्यहरूमा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। नयाँ योजना रच्ने समय रहेको छ। यो बेलामा तपाईले कुनै पनि नयाँ अवसर प्राप्त गर्नुभयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि भने थोरै मिश्रित फलदायी समय मान्न पर्दछ, किनभने तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। यो बेलामा तपाईले कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नु अत्यन्तै राम्रो हुन्छ। त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। एक्लै अगाडि नबढ्नुहोला, धैर्यता आवश्यक देखिन्छ। अनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। त्यो क्षेत्रमा पनि समय व्यतीत गर्न पाइन्छ भन्ने सम्भावना देखिन्छ। सँगसँगै बोलीको रहनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्न सक्नुहुनेछ। यो बेलामा तपाईले एक्लै काम कार्य नथाल्नुहोला, कुल कुटुम्ब चेलीबेटीको सहयोग लिएर मात्र काम कार्य थाल्नु अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै यो अल्छीपना र थोरै आलस्यवर्धक समय पनि रहेको हुनाले तपाईले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न पर्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले अवधि पनि मान्न सकिन्छ। तपाईले थालेका आँटेका व्यावसायिक काम कार्यहरू सहजतापूर्वक अगाडि बढ्नेछन्। ठूला व्यक्तिसँग सहकार्य गर्न पाइने खाले समय पनि रहेको छ। त्यस्तै गरी यो बेलामा व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। पार्टनरसिप फाप्ने खाले समय मान्न सकिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै जिम्मेवारीहरू प्राप्त हुन्छन्। अन्यल नबनिकन तपाईले आफ्ना जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। शुक्रबार र शनिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट बाह्रौं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठूलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै आफ्ना आफन्तजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। हतारिएर ठुलो लगानी, ठुलो सम्झौता, ठुलो निर्णय लिँदा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। यो बाह्रौँ भावको चन्द्रमा ग्रह छ। यो समयमा नियमित बाहेक नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्। आफ्ना नियमित गर्दै आएका काम कार्यलाई नै तपाईले निरन्तरता दिनु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यो अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि मान्न सकिन्छ। तपाईले टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। दूरदर्शी सोचाइरहनेछ। यो समयमा तपाईले जति पनि काम कार्य थाल्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, त्यसबाट दीर्घकालीन रूपमा लाभ नै मिल्ने भएको हुनाले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ।
अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई नभुल्नुहोला। सँगसँगै तपाईँले विपरीत लिङ्गीको सहयोगबाट कुनै पनि काम कार्य थाल्नुभयो भने यो बेलामा पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। पति पत्नी बीच, दम्पति बीच केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना यो बेलामा प्रबल देखिएको छ। अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आफूले एक्लै भन्दा पनि चेलीबेटी, दिदीबहिनी बीचको सहकार्यमा थालेको काम कार्य पछिसम्म लाभकारी बन्न सक्दछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू मिल्दछ, तर अल्छी गर्नाले, काम साच्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने सम्भावना पनि उत्तिकै रूपमा प्रबल देखिएको हुनाले अल्छीपना त्यागेर तपाईँले प्राथमिकताका आधारमा काम कार्यलाई अगाडि बढाउन भने आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। खर्चभारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी यो बेलामा प्रेम प्रेमिका अथवा दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्न सक्दछ। उत्साह र उमङ्ग छाउनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। विशेषतः यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्ने खाले समय रहेको छ। नवीन चिज नवीन टेक्निकको प्रयोगले गर्नाले आयदरमा समेत बढोत्तरी भएर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि मान्न सकिन्छ। कृषि क्षेत्र अनि श्रम मार्ग अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समयमा नयाँ जिम्मेवारी र आर्थिक लाभको सम्भावना देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठूलो लगानी गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। तपाईले यो अवधिमा हतार नगरिकन नियमित आफ्ना काम कार्य बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौतामा समय व्यतीत अथवा खर्च नगर्नु उपयुक्त हुन्छ। यो खर्च भावको चन्द्रमा ग्रह छ। तपाईलाई बेकाममा समय रकमको बर्बादी हुने हो कि भन्ने सम्भावना छ। उक्साहटमा लाग्दा फुर्मासी बानीको विकास हुन सक्दछ। यी कुराहरूलाई विचार गरेर तपाईले आफ्ना नियमित क्रियाकलापमा नै समय व्यतीत गर्ने, जोड दिने गर्नु नै उपयुक्त हुन्छ। तपाईले आफूभन्दा अग्रज व्यक्ति, मान्यजन, ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला अनि अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने विशेष शुभकारक रहनेछ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। मान्यजन, ठुला व्यक्ति, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ बन्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउँदा मन पनि हर्षित बन्नेछ। सँगसँगै आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने खाले यो अवधि मान्न सकिन्छ। यो अवधिमा कुनै पनि खाले अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि विशेष आर्थिक लाभकारक समय रहेको छ। अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। कर्म प्राप्तिको योग बनेको छ। लामो समयदेखि प्रयास गरिरहनु भएको पूर्ण नभइरहेको काम कार्यमा पुनः तपाईँले प्रयास पहल गर्नुहोस्। यो अवधिमा तपाईँ सफल बन्न सक्नुहुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ अनि कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै लक्ष्यमा तपाईँ पुग्न पनि सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै नयाँ जिम्मेवारीहरू प्राप्ति गर्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँले लामो समयदेखि कार्यक्षेत्रमा के अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने प्रयास पहल गर्नुहोस्, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। सहजतापूर्वक काम सम्पन्न गर्दै धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले समय रहेको छ। सँगसँगै अध्ययन अध्यापन क्षेत्र प्रभावकारी बन्न सक्दछ अनि नयाँ जिम्मेवारी प्राप्त गर्दा व्यस्तता पनि बन्नेछ। त्यसकारणले यो बेलामा त्यही अनुरूपको तयारी र योजना बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। सँगसँगै तपाईँले गर्नुभएको लगानी, गर्नुभएको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिने खाले समय रहेको हुनाले यो बेलामा नयाँ सम्झौता गर्नु अत्यन्तै उपयोगी बन्न सक्दछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कने योजना बनाउँदै हुनुहुन्छ भने त्यो पनि सफल बन्नेछ। अनि तपाईँले व्यावसायिक काम कार्यकै सिलसिलामा यात्राको अवसर समेत जुट्ने सम्भावना देखिन्छ। यात्रा गर्न पाउनुहुनेछ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुनेछ। तपाईँले विशेषतः आर्थिक काम कारोबारहरूलाई नै अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ।
ठूलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलाप बाहेक टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। तपाईले हतार गर्दा त्यसले अझ बढी क्षति पुर्याउने भएको हुनाले र हतारमा निर्णय गर्दा, अरू व्यक्तिको उक्साटमा निर्णय गर्दा, फुर्मासे बानीको विकास हुँदा पछिसम्म यसले असर पुर्याउन सक्दछ। त्यसकारणले सोचेर विचार गरेर धैर्यतापूर्वक आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह लिएर अगाडि बढ्नु अत्यन्तै शुभ बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले यो अवधि मान्न सकिन्छ। तपाईँले विशेषतः धार्मिक क्रियाकलापमा समय व्यतीत गर्न पाउनुहुनेछ, परोपकारी क्रियाकलापमा समय व्यतीत गर्न पाउनुहुनेछ, जसका कारणले मन पनि हर्षित हुनेछ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले क्रियाकलापमा समय व्यतीत गर्ने खाले यो अवधि रहेको छ। कुनै पनि खाले क्रियाकलापहरू तपाईँलाई अवसरहरू प्राप्त भयो भने त्यसलाई नसाँच्नुहोला। सामान्य बुझेर आफ्नो पक्षमा लाभ हुने जस्तो भएमा त्यसलाई अगाडि बढाउनु नै राम्रो हुनेछ। पिता गुरुजनको सहयोग लिएर अगाडि बढ्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यसकारणले कुनै पनि खाले अवसरहरू प्राप्त भए पनि अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर नै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनस्यसितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। लामो समयदेखि तपाईँले कार्यक्षेत्रमा केही अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा सफल बन्न पनि सक्नुहुनेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू समेत सहज ढङ्गले बन्ने सम्भावना देखिन्छ। त्यसकारणले ती खाले क्रियाकलापमा पनि अलि बढी सक्रिय रूपमा अगाडि जुट्नु राम्रो हुनेछ। ठुला व्यक्ति, मान्यजन, अग्रज व्यक्तिको साथ सहयोग भरपूर रूपमा पाइने खाले यो अवधि मान्न सकिन्छ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बढेर जानेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित समेत हुने खाले अवधि मान्न सकिन्छ। यो समय तपाईँको लागि विशेष शुभकारक छ। जुन काम कार्य थाल्नुहुन्छ त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पाएका अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। तपाईले थाल्नुभएको गर्नुभएको व्यवसायिक क्रियाकलापबाट पछिसम्म लाभ उठाउन सकिने, व्यवसाय फस्टाउने खाले समय रहेको हुनाले कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु पनि राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। यो बेलामा प्रेम प्रेमिका अथवा प्रेमी जोडी दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने खाले यो अवधि मान्न सकिन्छ। त्यस्तै गरी तपाईले कुनै पनि नयाँ लगानी र सम्झौता यो समय अत्यन्तै शुभ समय रहेको छ। अवसर प्राप्त भएमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। नवीन लगानी सम्झौता गर्नु राम्रो हुन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यो बेला विशेष फस्टाउने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाई मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार र शनिबार यो दुई दिन आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीलाई नभुल्नुहोला। सँगसँगै तपाईले यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ, नयाँ लगानी, नयाँ सम्झौता गर्दा त्यसले क्षणिक भरमा नै केही घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिएको हुनाले पहिलाबाट थालेका र पुरा नभएका तिनै खाले क्रियाकलापमा नै व्यस्त रहने, निरन्तर लागिरहने गर्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यमा हात नहाल्नुहोला। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्ने भएको हुनाले आफ्नो गर्दै गरेका काम कार्यहरू पनि यो त आफ्नै व्यक्ति हो के अरे भनेर नसुम्पन्नुहोला। गोपनीयतामा ध्यान दिनुहोला। संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्ने खाले समय रहेको छ। कल्याणकारी क्रियाकलापमा समय व्यतीत गर्न पाउँदा मन हर्षित पनि बन्नेछ। यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने, अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत अध्ययनमा अभिरुचि बढेर जाने खाले समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले क्रियाकलापमा समय व्यतीत गर्नु राम्रो हुन्छ। ती खाले क्रियाकलापमा हात लम्काउनु राम्रो हुन्छ। तपाईले गर्नुभएको लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। सँगसँगै कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। यो बेलामा सद् व्यक्तिको सङ्गत बन्नेछ भने सद्विचारको उदय समेत हुने खाले समय रहेको छ। तपाईलाई नयाँ नयाँ धेरै अवसरहरू प्राप्त हुने खाले समय रहेको छ। त्यसकारणले ती अवसरहरूलाई पहिल्याउँदै अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा आफूभन्दा अग्रज व्यक्ति मान्यजनसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाउँदा काम गर्ने अवसर अथवा तपाईलाई जोस जाँगर समेत अझ बढेर जाने खाले सम्भावना पनि देखिन्छ। यो पाएको अवसरमा ग्रहण गर्ने अगाडि बढ्ने गर्नु अत्यन्तै उपयोगी बन्न सक्दछ। यो अवसरलाई ग्रहण गर्नु नै तपाईका लागि पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि हो। त्यस्तै गरी यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूलाई नयाँ योजना बनाएर नयाँ ढङ्गले अगाडि बढ्दाखेरिमा पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ भने तपाईले पिताको, गुरुजनको, मान्यजनको सरसल्लाह लिँदाखेरिमा पहिलादेखि गर्दै आएका रोकिएका कामकारीहरूलाई समेत अझ अगाडि बढाउनका लागि मद्दत पुग्नेछ र योबाट धेरै व्यक्तिहरूले साथ समर्थन समेत तपाईलाई बढाउने भएको हुनाले यो बेलामा सक्रिय रूपमा अपुरा रहेका क्रियाकलापमा जोड दिने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नुहोला भने शुक्रबार शनिबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने र नयाँ काम बनाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ हुनेछ भने दाम्पत्य सुख पाइने खाले समय पनि रहेको छ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्ने, सहकार्य गर्ने समय पनि मान्न सकिन्छ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्यमा काम कार्यलाई अगाडि बढाउन पाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मान्यजन, हाकिम वर्ग, ठूला व्यक्ति, अग्रज व्यक्तिहरूको विश्वासको पात्र पनि तपाईँ बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको तपाईँ प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। यो समय तपाईँको चौतर्फी उन्नति, प्रगतिकारक र यो साताभरिको विशेष शुभकारक समय रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भएको खण्डमा त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ र आफ्ना कामकारीहरूमा इमान्दारीपूर्वक जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। विश्वास तपाईले गरेका व्यक्ति जो छन् ती व्यक्तिले नै विश्वासघात गर्नेछन् अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विचार पुर्याउनुहोला। यो बेलामा तपाईले हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यसलाई नथाल्नु, अगाडि नबढाउनु उपयुक्त हुन्छ। पहिलाबाट थालेका र नियमित गर्दै आएका काम कार्यमा मात्र जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ।
फुर्मासे बानी विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव बन्ने खाले समय रहेको छ। यो बेलामा तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। त्यो खाले अवसर प्राप्त भयो भने काम साँचेर नराख्नुहोला, अगाडि बढाउनु राम्रो हुन्छ। सँगसँगै तपाईले सद् व्यक्तिको सङ्गत गर्न पाउनुहुनेछ, सद्विचारको उदय हुनेछ र यो बेलामा उत्साह उमङ्ग समेत बढेर जाने खाले समय रहेको छ। ती खाले अवसरहरूमा आफू रम्नुहोला, अगाडि बढ्नुहोला, तत्काल प्रतिफल नखोज्नुहोला। यो बेलामा निरन्तर काममा कर्ममा विश्वास गर्नुहोला, पछि तपाईलाई दीर्घकालीन रूपमा लाभ मिल्ने सम्भावना र सङ्केत समेत देखिन्छ। त्यस्तै गरी तपाईले यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुन्छ भने पिताको सहयोग, मान्यजनको सहयोग, गुरुजनको सहयोगबाट महत्त्वपूर्ण काम कार्य सम्पन्न बन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा अल्छी गरेर भोलि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार पूर्वाह्न 9:23 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार पूर्वाह्न 9:23 पछाडि बिहिबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साताको साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।